कर्णाली प्रदेश सरकारले 14 स्थानीय तहसँग अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमका लागि साझेदारी गरिएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले अपाङ्ग भएका व्यक्तिहरूको उपचार, रोकथाम तथा पुनर्स्थापनाका लागि स्थानीय तह मार्फत कार्यक्रम सञ्चालन हुने भएको हो। साझेदारी कार्यक्रम सञ्चालनका लागि मन्त्रालयले सबै स्थानीय तहहरूबाट प्रस्तावना आह्वान गरेको थियो, जसमा कर्णाली प्रदेशका 79 स्थानीय तहमध्ये 14वटा प्रस्ताव पेश गरेको सामाजिक विकास मन्त्रालयका सामाजिक विकास महाशाखाका प्रमुख सुवर्ण खड्काले जानकारी दिनुभएको छ। सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले मानवता प्रवर्धनका लागि सबै निकायलाई जिम्मेवार बन्न आह्वान पनि गर्नुभएको छ। मन्त्री भण्डारीले अपाङ्गता भएका व्यक्तिको अधिकार सुनिश्चितताका लागि पनि सार्वजनिक सेवा र वस्तु प्रवाहमा प्राथमिकीकरण गर्नुपर्ने पनि बताउनु भएको छ।
यसको मुख्य लक्ष्य भनेको कर्णाली प्रदेशमा भएका अपाङ्गता भएका जति नागरिकहरू हुन्छ उहाँहरूलाई पुनर्स्थापना गर्न सकियोस्, उहाँहरूलाई उपचार गर्नुपर्ने भए उपचार गर्न सकियोस् र कृत्रिम अङ्ग दिन सकिनेले कृत्रिम दिन सकियोस् र उहाँहरूलाई उत्पादनमा जोडेर उहाँहरूको सिप विकाससँग जोडेर नियमित आयाजनमा उहाँहरूलाई जोड्न सकियोस् र 10 प्रकारका जो अपाङ्ग छन् ती भएका दसैँ प्रकारका अपाङ्गहरूलाई कर्णाली प्रदेशले एउटा खालको कर्णाली मोडल तयार गरोस्।
कार्यक्रमलाई सबै स्थानीय तहसम्म पुर्याउने लक्ष्य राखिएको। सुर्खेतको भेरीगङ्गा र पञ्चपुरी नगरपालिका, चौकुनेर र सिमता गाउँपालिका, कालीकोटको राजकोट नगरपालिका, सान्नी त्रिवेणी गाउँपालिका र शुभकालिका गाउँपालिकामा कार्यक्रम लागू हुने भएको छ। यस्तै रुकुम पश्चिमको चौरजारी र मुसिकोट नगरपालिका, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका, दैलेखको महाबु गाउँपालिका, सल्यानको दार्मा गाउँपालिका, जाजरकोटको जुनी चाँदे गाउँपालिका र हुम्लाको सिमीकोट गाउँपालिकामा पनि कार्यक्रम लागू हुने भएको छ। यी स्थानीय तहहरूमा करिब 10,000 अपाङ्गता भएका व्यक्तिहरूको यो कार्यक्रम मार्फत प्रत्यक्ष लाभ लिन सक्ने अनुमान पनि गरिएको छ।